Civil, Century, Kumari, Citizens Bank International र Nepal Credit and Commerce NCC बैंकले पार्टनर खोजिदिन आग्रह गरेका हुन्। यसबाहेक नेपाल बंगलादेश एनएमबी बैंकका व्यवस्थापक र सेयर धनीको एउटा समूह पनि मर्जरका लागि सहजीकरण खोजिरहेका छन्। सिभिल बैंकका प्रवर्धकलाई अब धान्न सकिन्न भन्ने भएको छ। खास गरी वार्षिक पाइने लाभांश दर निकै कम भएकाले लगानी फ्रिज जस्तो देखिएको छ। मुस्किलले पुँजी वृद्धि गर्न सकेको एनसीसीलाई पनि व्यापारमा प्रतिस्पर्धा गर्न गाह्रो छ। त्यही भएर उसले पनि मर्जर चाहिरहेको छ। कुमारी बैंक मर्जरबाट एक तह उक्लिन चाहिरहेको छ। सेन्चुरीलाई पनि प्रतिस्पर्धामा अगाडि बढाउन पार्टनर चाहिएको छ। सिटिजन्स पनि व्यापार वृद्धिका लागि मर्जरमा जान चाहिरहेको छ। अरू बैंकमा गाभिन खालको चासो देखिएको छैन। मर्जरको सामान्य खाले कुराकानी मात्रै गर्दछन्, तर पाँचवटा बैंक भने मर्जरमा जाने पक्षमा छन्। एनएमबी बैंकका लागि भने मर्जर व्यापारका लागि भन्दा पनि आन्तरिक व्यवस्थापनका लागि चाहिएको स्रोतको दावी छ। राष्ट्र बैंकले मर्जरमा गएका सीईओको अवधिदेखि कुलिङसम्मका छुट दिएको छ। त्यसो हुँदा व्यवस्थापनले मर्जरमा जान जोड गरिरहेको राष्ट्र बैंकका अधिकारीहरू बताउँछन्। एनसीसीमा समेत लगानी रहेको एनएमबी समूह एनएमबी बैंकसँग मर्ज गर्न खोजिरहेको छ, तर बंगलादेशको बैंक आईएफआईसी भने मर्जरमा आकर्षित देखिएको छ। आईएफआईसी आफ्नो सेयर हिस्सा घटाउने पक्षमा छैन। पुँजी चाहिएमा थप्ने, तर आफ्नो स्वामित्व नघटाउने पक्षमा आईएफआईसी छ। आईएफआईसीलाई मनाइदिन एनएमबी बैंक व्यवस्थापन र एनएमबी समूहले राष्ट्र बैंकसँग आग्रह गरिरहेका छन्। एनएमबी बैंकको भनिहाल्न सकिने अवस्था छैन, तर बाँकी पाँच बैंक कोही न कोहीसँग मिसिने वा तिनीहरूले कुनै संस्थालाई आफूमा गाभ्ने सम्भावना धेरै छ। केही महिनाभित्रै यी संस्थाहरू मर्जरमा गइसक्नेछन्।